राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति तथा पूर्व गृहमन्त्री रबि लामिछाने आजै पक्राउ पर्न सक्ने चर्चा चलेपछि अहिले वनस्थली स्थित रहेको रासोपाको केन्द्रीय कार्यालय बाहिर भिडभाड बढिरहेको छ। कार्यकर्ताको बाक्लो उपस्थिति अहिले कार्यालयको प्राङ्गण र बाहिर देख्न सकिन्छ भने यस्तै रबि लामिछाने भने पार्टी कार्यालयभित्र पार्टीका नेताहरूसँग आन्तरिक छलफलमा जुटेका छन्। पार्टी कार्यालय बाहिर केही सादा र केही पोसाकमा बाक्लो प्रहरीको उपस्थिति समेत देख्न सकिन्छ। विभिन्न सहकारीबाट जीबी राईले गोर्खा मिडियामा ल्याएको 65 करोड भन्दा माथि रकम ल्याउने क्रममा रबि लामिछानेको कुनै पनि हात नदेखिए तापनि त्यो पैसा गोर्खा मिडियाको खातामा आइसकेपछि खर्च गर्ने क्रममा रविको हस्ताक्षरहरू देखिएको र रबि लामिछानेको नाममा 15% स्वेट सेयर खरिद गर्ने समयमा पनि त्यही पैसाको प्रयोग गरेको पाइएकोले गर्दा प्रचलित कानुन बमोजिम कारबाहीको सिफारिस गर्दै विशेष संसदीय छानबिन समितिले सदनमा प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनलाई तत्कालै कार्यान्वयन गर्नको लागि मन्त्री परिषदले निर्णय गरेसँगै केही समय अगाडि मात्रै गोर्खा मिडियाका तत्कालीन सञ्चालक समितिका सदस्य छविलाल जोशी आज केही समय अगाडि मात्रै पक्राउ परेका छन्। जोशी पक्राउ परेसँगै रबि लामिछानेलाई पनि आजै पक्राउ गर्न सक्ने अथवा प्रहरीले तयारी थालेको भन्दै समाचारहरू आउन थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एक किसिमको तरङ्ग पैदा भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका केही शक्तिशाली नेताहरू अहिले चीन भ्रमणमा छ र अहिले देशको प्रधानमन्त्री पनि अमेरिकामा भ्रमण भएको समयमा यही मौकामा चाहिँ रबि लामिछानेलाई पक्राउ गर्न खोजिएको भन्दै अहिले कार्यकर्ताहरूले आक्रोश पोखिरहेको छ। र आज मात्रै केही समय अगाडि मात्रै मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पनि प्रहरीले साइबर अपराधमा पक्राउ गरेको थियो र उनको विरुद्ध पनि नाराबाजी आज भएको थियो र भोलिबाट उनको विरुद्ध पनि फेरि उनको रिहाईको लागि पनि नाराबाजी गर्ने दुर्गा प्रसाईका कार्यकर्ताहरूले पनि तयारी थालेको छ भने यता फेरि रबि लामिछाने पनि पक्राउ पर्ने हल्ला भएसँगै अहिले सामाजिक सञ्जालदेखि लिएर रासोपा पार्टी कार्यालयको आँगन र त्यहाँ बाहिरदेखि लिएर मिडिया सबै तातिरहेको अवस्था छ। विशेष गरिकन रबि लामिछानेको केस भनौँ अथवा यो सहकारीको केसमा जुन दिन छानबिन समितिले प्रतिवेदन बुझाए त्यो दिन नै मैले एउटा 6-7 मिनटको एउटा भिडियो बनाएको थियो र त्यो भिडियोमा मैले स्पष्ट के तपाईँहरूलाई भनेको थियो भने हेर्नु भएको छ भने अझै पनि गएर त्यो भिडियो पुरा हेर्नु होला। मैले त्यहाँ के भनेको थियो भन्दाखेरि क्लिन चिट दिने काम वा दोषी करार गर्ने काम हाम्रो हुँदै होइन र समितिको पनि होइन र कुनै नेता या मिडियाको काम पनि होइन। त्यो काम भनेको स्पष्ट रूपमा चाहिँ अदालतको काम हो, किनभने अदालतले मात्रै यो कुरा हो भनेर भन्न सक्छ। त्यस कारणले गर्दाखेरि अहिले नै हामीले यो भन्दैनौँ, भन्न मिल्दैन भनेर मैले त्यो दिन भिडियोमा पनि भनेको थियो। र रबि लामिछानेको जुन सहकारीबाट पैसा आउने क्रममा चाहिँ कुनै पनि संलग्न नभएको भनेर समितिले प्रतिवेदनमा स्पष्ट पारिसकेको छ। तर जुन पैसा छ त्यो पैसा जीबी राईले ल्याएर खातामा हालिदिइसकेपछि चाहिँ त्यो पैसा एमडीको हैसियतमा खर्च गर्ने क्रममा रबि लामिछानेले चेक काटेको छ नम्बर 1मा, र दोस्रोमा चाहिँ रबि लामिछानेले जुन आफ्नो पसिना बापत लिएको सेयर भनेको छ 15%, त्यो सेयर लिने क्रममा पनि, किनभने उनले पसिना बापतै लिए पनि त्यो सेयर लिने क्रममा चाहिँ कम्पनी रजिस्टरको कार्यालयमा चाहिँ जति पैसाको अथवा जति रकम बराबरको सेयर लिएको त्यो रकम चाहिँ कम्पनीको खातामा हालेको देखाउनै पर्छ। त्यो स्टेटमेन्ट देखाएपछि मात्रै त्यो सेयर चाहिँ ट्रान्सफर हुन्छ, किनभने यो सेयर लागत बाँड्ने सबैको सिस्टम त्यही हो। र त्यो क्रममा चाहिँ जीबी राईले रबि लामिछानेको जुन 15% रविलाई सेयर दिँदै गर्दाखेरि चाहिँ त्यही सहकारीबाट ल्याएको पैसा नै खर्च गरेको देखिएको भनेर समितिले जिकिर गरेको छ। र अहिले रबि लामिछाने अब आज पक्राउ पर्छ कि पर्दैन भन्ने अहिलेसम्म थाहा छैन, तर पक्राउ गर्ने तयारी चाहिँ पक्कै पनि आज थालेको, किनभने बाक्लो सङ्ख्यामा रासोपाको कार्यालय बाहिर चाहिँ प्रहरी खटाइसकेको अवस्था छ र आज नै सकेसम्म पक्राउ गर्ने भन्ने छ। तर त्यहाँ कार्यकर्ताहरूको अवरोधले गर्दाखेरि पक्राउ होला या नहोला त्यो अलग कुरा हो। र मेरो यसमा प्रश्न भनाइ चाहिँ के हो भन्दाखेरि रबि लामिछाने हामी जस्तो साधारण व्यक्ति पक्कै पनि होइन, उनी एउटा पूर्व गृहमन्त्री हुन् र एउटा चाहिँ गिनिज बुक वर्ल्ड रेकर्डका पत्रकार पनि भएको कारणले गर्दाखेरि उनले आफ्नो न्यायको लागि उनी पक्कै पनि लड्न सक्षम छन् र उनी लड्न मजाले सक्छ। उनी यो देशको जनताहरूलाई चाहिँ पछिल्लो समय यी पुराना राजनीतिक दलहरूबाट विकल्प बनेर म यी नेपाली जनताहरूलाई न्याय दिन्छु भनेर आएको व्यक्ति भएकोले गर्दाखेरि चाहिँ उनी आफ्नो न्यायको लागि पक्कै पनि लड्न सक्ने व्यक्ति हो र लड्न सक्छ। रबि लामिछानेले आफ्नो लडाइँ लड्नु नै पर्छ, किनभने यो लडाइँ उनले कानुनी रूपमा लडेर यदि उनी निर्दोष भएको खण्डमा जित्न सक्यो भने त्यसपछि उनलाई कसैले पनि यो किसिमको सहकारी ठगको ट्याग पनि लगाउन सक्दैन, किनभने कानुनलाई सबैले पालना गर्नुपर्छ। रबि लामिछाने आफै स्वयं एउटा पूर्व गृहमन्त्री भएकोले गर्दाखेरि उनले आफ्नो लडाइँ चाहिँ अदालतीय लडाइँ लड्नुपर्छ र जब आफू अदालतीय लडाइँमा अथवा कानुनको कटघरामा उभिन्छ र कसैलाई पक्राउ गर्नु भनेको चाहिँ ऊ दोषी हुनु होइन, पक्राउ गरिसकेपछि उनलाई मुद्दाको अभियोग लाग्छ, अभियोग लागिसकेपछि अदालतमा चाहिँ पक्ष विपक्षको बहस हुन्छ, बहस भइसकेपछि जसले प्रमाण पुर्याउन सक्यो अथवा जसले चाहिँ आफू दोषी भएको प्रमाण पुर्याउन सक्यो भने ऊ दोषी हुन्छ र रविले निर्दोष भएको प्रमाण पुर्याउन सक्यो भने रवि निर्दोष हुन्छ। यो कुरा क्लियर छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यसमा झगडा गर्नु, विरोध गर्नु भन्दा पनि रबि लामिछानेले आफ्नो लडाइँ लड्नुपर्छ र उनी कानुनी रूपमा नै उनले यदि क्लिन चिट पाएको खण्डमा त्यसपछि बल्ल अरूलाई चाहिँ जति पनि अरू नामहरू छ, जस्तै नेपाली काङ्ग्रेसको नेता धनराज गुरुङ छ, यस्तै नेकपा एमालेको ऋषिकेश पोखरेल छ, ठुल्ठुलो नेताहरूको नाम सहकारीमा मुछिएको छ, उनीहरूको विरुद्धको प्रमाणहरू पनि छताछुल्ल भइसकेको छ, तर उनीहरू विरुद्ध सरकार बोल्दैन हो। जब रवि लामिछाने जस्ता व्यक्तिहरूले चाहिँ आफूले क्लिन चिट पाएर बाहिर निस्किन्छ अथवा आफू निर्दोष साबित गर्न सक्छ, आफ्नो लडाइँ जितिसकेपछि बल्ल उनीहरूको विरुद्धमा बोल्न अथवा उनीहरूको विरुद्धमा चाहिँ सरकारलाई खबरदारी गर्न पनि सक्छ। अब हेर्दै जाउँ, रवि लामिछाने आज नै पक्राउ पर्छन् या भोलि पक्राउ पर्छन् या पर्दैनन् भन्ने कुरा त्यो भविष्यले बताउने हो। तर अहिले पुरै हल्ला चाहिँ रवि लामिछाने पक्राउ परिसकेको जस्तै छ। तर अहिलेसम्म मैले यो भिडियो बनाउन्जेलसम्म चाहिँ रवि लामिछाने पक्राउ परेको छैन। मेबी तपाईँले यो भिडियो हेरुन्जेलसम्म पक्राउ पर्न पनि सक्छ, नपर्न पनि सक्छ। तर बाहिर प्रहरी बाक्लो सङ्ख्यामा उपस्थित छ, यस्तै कार्यकर्ताहरू पनि बाक्लो सङ्ख्यामा उपस्थित भएको छ र कार्यकर्ताहरू आउने क्रम पनि छ भन्ने कुरा छ। र रासोपाको केन्द्रीय कार्यालयभित्र चाहिँ शीर्ष लेयरका नेता र रवि लामिछाने बीच अथवा कानुनी व्यवसायीहरू बीच पनि छलफल भइरहेको कुरा हामीले सूचना पाएका छौँ। अन्य जानकारी अपडेट दिँदै गरौँला। अहिलेको लागि भने यति नै।
सरकारले रवि लामिछानेले पक्रिने भनेर पुलिस पनि पठाइएको छ, घर पनि घेरिसकेका छन् होइन, पार्टी अफिस पनि घेरिसकेका छन्। केसैको दुःख मनाउँछ, कतिपयको खुसियाली पनि छ। नेताहरूको त खुसियाली नै होला, त्यो त ठिकै पनि हो, तर जनताहरूको चाहिँ खुसियाली किन होला, म दङ्ग पर्छु, हाँसो पनि लाग्छ मलाई होइन। होइन, तपाईँहरूको दाइले, तपाईँहरूको बाले, तपाईँहरूको कमरेड हलाना फलानाले देश बनाइदिएको भए, यो अवस्था नभइदिएको भए रवि लामिछाने आउनुपर्ने आवश्यकै थिएन। रवि लामिछाने जस्ता आउँदै आउँथेनन्, त्यही कारणले त आएको होला होइन, के के गर्न आएको, त्यही आएको। ल भोलि ऊ गएर के फाइदा हुन्छ तपाईँहरूलाई, के छ फाइदा, के पाउनुहुन्छ? एकजना थियो कमसेकम बाघ जस्तो यिनीहरूको विरोध त गर्थ्यो, विरोध गरेर सही ठाउँमा त ल्याएको थियो, अबदेखि आनन्दै हुन्छ। अथवा चाहिँ तपाईँहरूका दाइले बाले हलाना फलानाले यो देशै बनाउने हुन् भोलिदेखि भने रवि लामिछाने अलरेडी जेल जान तयार छन्, पहिल्यै भनिसकेका छन्, कोही न कोही त जेल त जानै पर्छ, मै जान्छु, मैबाट सुरुवात गरौँ भनेकै छन् होइन। रवि लामिछाने गएर भोलिबाट बन्छ त, भोलिबाट क्लियर हुन्छ त, एकदम राम्रो स्वर्गै जस्तो हुन्छ, सुरुवात हुन्छ, भोलिदेखि सुशासन बन्छ भने त ठिक हो, नत्र नबन्ने भए होइन किन खुसी हुनुपर्ने कारण चाहिँ अचम्म लाग्यो मलाई। के नयाँ मान्छे आएको छ, केही न केही गरौँ भनेर त आएकै होला जस्तो लागेको मलाई, तपाईँहरू नलागे केही छैन यार, जान्दै हो।